सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म डेली खतिवडा तर्फबाट नमस्कार। हजुरको शुभ नाम?
मेरो इन्द्रबहादुर लिम्बू, इलाम माङसेबुङ 3।
हजुर हजुर
म चाहिँ अलैँची कृषक, विगत 10 वर्ष अगाडिबाट अलैँची चाहिँ हामी खेती गर्छौँ।
हजुर।
अब अहिले त्यो 10 वर्षको बिरुवा चाहिँ अलिक पाको हुँदै गयो, अब नयाँ बिरुवाहरू क्रमिक रूपमा छ। म अलैँची कृषक हो है।
ए अनि हजुरले चाहिँ यो OWDC को बारेमा कसरी थाहा पाउनुभयो र के यतातिर चाहिँ अर्ग्यानिकतिर मोडिनुपर्छ भन्ने कुरो चाहिँ हजुरलाई कहाँबाट चाहिँ आयो त त्यो?
यो अर्ग्यानिकको लागि त मैले धेरै अगाडिबाट सोचेको हो, तर अब हाम्रोमा उपलब्धता छैन।
हजुर
अनि छिटो बाली राम्रो चाहिँ आम्दानी लिने भनेर कतिले अब युरिया डिएपी प्रयोग गर्छन्, हामीले पनि गऱ्यौँ, तर त्यसबाट राम्रो नतिजा पाइएन।
हजुर
क्षणिकलाई पाइन्थ्यो तर राम्रो पाइएन।
हजुर
र मेरो चाहिँ अब 10 वर्ष पुरानो बोट भएको हुनाले यसलाई चाहिँ अर्ग्यानिकबाट उपचार गर्दा राम्रो हुन्छ भन्ने मैले चाहिँ सुनेको हो।
हजुर
अनि केही मल मैले लगेर लगाएँ पनि, तर उनीहरूबाट मैले सहज तरिकाले आपूर्ति पाइनँ, पैसा पनि निकै खर्च भयो।
हजुर हजुर
अनि त्यो झोलमलको लागि म आएको थिएँ, मलाई 3 दिनसम्म मेरो फोन कल उठाइदिएको छैन। मलाई त दमकमा ल्याइदिनु पर्ने हुन्छ।
हजुर हजुर
जस्तो एउटा 20 लिटरको जर्किन रहेछ, त्यो जर्किनवाला मैले लगभग 10वटा मगाएको थिएँ।
हजुर
अब त्यो त म यहाँ आउनु बसमा लानु पनि अप्ठ्यारो, गाडीले ल्याइदिन्छु भनेको थियो।
हजुर
अरू बेला बोराको मल त ल्याइदिन्थ्यो पनि, त्यो बा स्टकमा छैन न के हो।
हजुर।
अब डिलरका साथीहरूको बा डिलरमा सम्बन्ध बिग्रियो, ल्याइदिएन।
ठिकै छ। अब
अनि म झ्वाक चल्यो। अब तपाईँको मैले युट्युब हेरिरहेको छु, अहिले त प्रयोग मात्रै गरेको थिइनँ।
हजुर हजुर
अनि सरलाई मैले धेरै पटक फोन गरेँ, अब तपाईँ हाम्रो कुरा भएपछि त म त आउनु आतुर भइहालेँ।
हजुर हजुर।
अब यो मैले जाने भने त म त प्रयोगै गर्छु नि त, किनभने मेरो त व्यावसायिकै रूपमा छ।
तपाईँलाई मैले सक्ने सहयोग गर्छु, तर पनि के छ भन्दाखेरि मैले एक एकजना मान्छेले गर्नलाई अलिकति मलाई गाह्रो भइरहेको छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि तपाईँहरूको ठाउँमा किसानहरू मिल्नुहोस्, तालिमको आयोजना गर्नुहोस्। 3 दिनको तालिम हुन्छ, सम्पूर्ण कुरो सिकाइदिने हो। त्यसबाट नबुझेको कुरोहरू आएको समस्याहरू त्यसपछि तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ।
अब त्यहाँ अगुवाई कृषक र होइन यस्तो धोका पाएका कृषकहरू, व्यावसायिक कृषकहरू भएको खण्डमा यो हुन्थ्यो।
हजुर हजुर
त्यसमध्येमा म एकजना पर्दैछु, अब एउटा दुईवटा होला, 10जना हुनलाई समय लाग्छ, किनभने अलिक ठुलो एरियाका साथीहरूलाई सम्पर्कमा ल्याएर तपाईँहरू के चाहनुहुन्छ भन्दा उनीहरू पनि एग्री भयो भने हामी 9-10जना भइयो भने त्यो आवश्यक छ।
हजुर हजुर हजुर। भइहाल्यो भइहाल्यो भइहाल्यो।
यो मलाई आवश्यक लागेकै छ, तर एक्लै सम्भव नहुने रहेछ भनिसक्नुभयो नि त।
हजुर। तपाईँले बजारबाट किन्ने मलमा कति पैसा खर्च गर्नुभयो अहिलेसम्म?
अहिले लगभग मैले 1 लाख बराबरको मैले हालसालै मैले सकेको छु भनौँ।
कति महिनाको अन्तरमा?
अनि अर्को लगभग 3 महिना भयो, 3 महिना अगाडि मैले लगाएँ होइन।
3 महिनामा 1 लाख सक्नु भएन?
अब किनभने यातायातको अलि जम्मै जोड्दा है त निकै महँगो भयो नि त।
हजुर। होइन, अब तपाईँलाई म के छ भने जति सक्ने मैले अब एकजना मान्छेलाई गर्नुपर्ने कुरो जति सक्ने कुरोहरू मैले तपाईँलाई फोनको मार्फतबाट, वाट्सएपको मार्फतबाट तपाईँलाई चाहिँ मल सल बनाउने कुराहरू सबै सिकाइदिन्छु।
अब त्यो हजुर ओहो गजब भइगयो नि अनि, किनभने मैले ट्रेनिङ लिनुपर्ने चाहिँ थियो, तर अब यहाँ आएर बस्ने समय पनि छैन।
हजुर हजुर।
अब मलाई त्यो प्रविधिको मार्फतबाट मलाई सिकाउनु भयो भने म गर्छु प्र्याक्टिकल होइन।
ठिक छ ठिक छ। तपाईँलाई सफल बनाउ।
किनभने त्यत्रो धनराशि खर्च गर्न, किनभने त गाडी भाडामै धेरै जान्छ मलाई त। ल चिज त ल किनौँला अरे, अनि गाडी पाउँदैन एक, अनि हलो गऱ्यो के गर्यो, यहाँबाट बिर्ताबाट दमक, दमकबाट होल्ड गरेर त्यहाँबाट चढायो, आमामामा।
हजुर
अनि हत्तु हत्तु हत्तु। अनि मैले त्यो झोलमल 10 जर्किनको लागि हिजो अस्तिको दिनबाट फोन चलाएको, अब हिजोबाट दमक बसेको, आज बिहानभरि पर्खेको, फोनै उठाइदिएन। अनि मलाई एकदम टेम्पर बढ्यो के।
हजुर
अनि सरको फोन मैले डायल गरेँ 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 गरेँ, अब बिहान तपाईँ व्यस्त हुनुहुन्थ्यो क्या अरे, अनि बल्ल हाम्रो सम्पर्क हो।
हजुर
म त आएँ, अब के गर्दा हुन्छ, मैले त्यो ठिक गरेँ कि बेठिक गरेँ भन्ने कुरा म एकदम पछुतो छ।
हजुर हजुर। ठिक छ, तपाईँलाई म सफल बनाउने कोसिस म गर्छु।
हजुर
मेन कुरो चाहिँ के हो भन्दाखेरि तालिमको एकदमै अनिवार्य छ, किनभने तालिम गर्ने भन्ने कुरोमा चाहिँ के छ भने यसले पैसा कमाउन खोज्यो कि भन्ने कुरो हो कि। मैले पनि 14-15 वर्ष लगाएर खोज गरेको कुरो त मैले पनि त मौखिक त भन्न सक्दिनँ। तालिम हुँदाखेरि सिस्टममा भनिने हो होइन। सिस्टममा भनेर भनेपछि यसरी गर है किसानहरूले खेती गर है भनेर भनेपछि धेरै ठाउँमा मान्छेहरू सफल हुनुभएको छ। तपाईँको 77 जिल्लामा यो टेक्नोलोजी लागू भइसकेको छ, तर अलिकति राज्यले ध्यान नदिएको मात्रै हो यसमा।
ल हस्, धन्यवाद, एकदम खुसी लाग्यो। अब अझै अरू कुरा चाहिँ यहाँबाट जानकारी लिने अथवा पोख्त हुनको लागि नजिक हुन चाहिँ म चाहन्छु।
हजुर हजुर
तालिमको आयोजना भयो भने अझ राम्रो हुने रहेछ मलाई थाहा भयो।
हजुर